हाई एभ्रिवान, मलाई त बिर्सिसक्नु भयो होला हजुरहरूले होइन, चिन्नु पनि हुँदैन होला अहिले त होइन। अब यत्रो दिन बाद भ्लग गर्दैछु because अब तपाईँहरूलाई के भन्नु गाइस, सोचेको थिएँ योपालि चाहिँ यहाँनिर लक्ष्मी पूजाहरू मनाउँछु, अन्त घर गएर फेरि भाइटिका मनाउँछु, त्यस्तोहरू सोचेको थिएँ। तर आफूले अब सोचेको जस्तो केही हुँदैन जिन्दगीमा, तपाईँहरूलाई पनि यादै छ यो कुरा होइन। अन्त दिवालीको भ्लग स्लग केही आउँदैन, म आजबाट भ्लग स्टार्ट गर्दैछु। दिवाली खतम भइसकेको छ, दिवाली हाम्रो मनाउनै भएन। यहाँ चाहिँ मनाउनु भयो होइन, यता सिद्धान्तकोपट्टि मनाउनु भयो, तर मेरोपट्टि उता माइतपट्टि मनाउनु भएन, किनभने चाहिँ अब लाइक हुन्छ नि जुठो पऱ्यो। अब मेरो फ्यामिलीमै एकजना कोही बित्नु भयो होइन, त्यो म तपाईँहरूलाई बादमा भन्छु। अनि तर लाइक हुन्छ नि अब त्यही भइरहेको थियो क्या। अनि यत्रो दिनसम्म म दिवालीभरि डल्लै घरमै थिएँ, उतै माइतमा थिएँ, हिजो भर्खर नै आएको नि त। अन्त त्यही अब लाइक हुन्छ नि लाइफलाई अगाडि बढाउनु पर्छ है। अन्त त्यही भएर चाहिँ आजबाट म भ्लग स्टार्ट गर्दैछु। के भन्नु भन्नु म त अब कस्तो अत्तालिएर त भ्लगै गर्नु बिर्सेँ जस्तो लाग्दैछ हो। तर अब त्यो मेरो जब हो, म बिर्सिँदिनँ। अन्त सिद्धान्तको ओटिटी देखाइदिन्छु, सिद्धान्त उठेर ए टुवा परेर हेरिबस्छ, घुम्नु वरिपरि। लु गाइस, सिद्धान्त चाहिँ अहिले छुट्टीमा आइरहनु भएको छ, बिजी छ गेम खेल्नुको लागि हो। उसको दिवालीको छुट्टी अन्त छठ पूजाको छुट्टी सँगै भएछ नि त, प्लस विकेन्डहरू के के परेको छ हो। त्यही भएर चाहिँ एक दुई दिनको लागि अहिले घरमै छ फिलहाल। अनि आजबाट चाहिँ म भ्लग कन्टिन्यू गर्छु। अनि आजको मेरो ओटिडी यस्तो छ, अलिकति डिफ्रेन्ट छ आज चाहिँ, कस्तो नाइटीहरू जस्तो देख्दै होला कि, तर त्यो चाहिँ उयो क्या वान पिस हुन्छ नि, यस्तो चिरिएको पनि छ यहाँनिर, जामा जस्तो अब लामो खालके होइन। अब त बिहा गऱ्यो अनि छोटो छोटो लुगा लाउनु पाउँदैन, अनि लामो लामो लुगाहरू कस्तो देख्दैछ। बाई the way चाहिँ अहिले हामी के भन्छ साथीको घरमा लन्च गर्नु जाँदैछौँ, इन्भाइट गरिरहेको छ नि त साथीले, अनि कसको घरमा जाँदैछौँ त्यो तपाईँहरूलाई अहिले बाटोमा जाँदा जाँदा भन्छु ल। गाइज जाडो महिना अरे हो, खैन ए जाडो पो लाग्छ होला भनेको त उल्टै गरम भएर अन्त यहीँ सिद्धान्त चाहिँ पुरा झिझो मान्दैछ, हिँड्दै जानु पऱ्यो भनेर। आज मलाई ऊभन्दा अर्को देख्दैछ
कसरी हो भगवान् आँखा।
because I have my this उयो जुत्ता यत्रो यत्रो खालको हिल छ नि त। अन्तखेरि आपा पनि हुनुहुन्न रहेछ, स्कुटी पनि छैन घरमा। अन्त लास्टमा चाहिँ हामी के भन्छ अब टोटोमै जाने यहाँबाट, अनि फेरि उताबाट चाहिँ अटोमा जाने के थाहा छैन। अब त ढिलो हुन्छ अब गाडीमा गयो भने त। तपाईँ हेर्नु न मुख बिगारेको सिद्धान्तले कस्तो खालके। मेरो ओटिडी भइरहेको छ नि, फेरि क्लिक गर्यो भिडियो। गाइज मेरो ओटिडी अलिक पर जाउँ न, यहाँ छेउबाट नदेखाउ, फुल देखाइदियो मजाले तलबाट माथि, चप्पल पनि देखाइदियो, अर्को चप्पल र मेरो ब्याग।
त्यसो आउनु सक्नु।
यस्तो आउटफिटमा मलाई कस्तो देख्दैछ गाइज, प्लिज कमेन्ट डाउन। केटी जस्तो देख्यो होला। अलिक सिक र उयो भ्लगरको बुढा भएपछि भिडियो गर्नु बुझ्यौ, दिमाग खराब।
ल ल।
कस्तो रिस उठ्दो गाइज, उसलाई भिडियो गर्नु दिनुपर्छ कि बोल्दा बोल्दै आमामा भिडियो काटिदिन्छ उसलाई। त्यो हुन्छ नि अर्को अरूको पो टेन्सन, अरूले के सोध्छ कि हेर्दैछ कि
सोच्छ कि के मलाई अल्झिरहेको छ नि त्यसो भिडियो के
भयो। ए वाक्क नलगाऊ, त्यो उसलाई टोटोमा जानु पऱ्यो भनेर, अरू केही पनि होइन। आज फेरि दिन यस्तो छ कि कस्तो, न घाम लागेको छ न पानी परेको छ, हप टाइपको पुरा ह्युमिड खालको छ। मेरो क्यामेराको क्वालिटी पनि कस्तो घिनलाग्दो भयो जस्तो लाग्यो है। अनि भक्कु मैले अझ अहिले चाहिँ मजाले पुसेर चाहिँ यतिको भयो।
होइन, राम्रै छ त।
अघिको भिडियो हेरेँ कस्तो कस्तो घिनै लाग्दो देखिरहेको थियो रहेछ। मान्छे त राम्रै छु नि फेरि। हामी चाहिँ बिहार मोडबाट अटोमा छौँ है गाइस। अहिले अटो रिजर्भ गरिकन गएको होइन, किनभने त्यतातिर अब अटोहरू पनि पाउँदैन अनि ढिलो हुन्छ नि त अलिकति, अनि हाम्रो अब फर्किनु पनि ढिलो हुन्छ नि, त्यही भएर चाहिँ अहिले अटो लिएर जाँदैछु। दुईजना अटोमा बसेर गएको। आज फेरि बजारको दिन बागडोग्रामा कस्तो भिड हुन्छ बाटोभरि नभन्नु।
कति त राम्रै हुन्छ नि।
नस्पति हो यत्रो यत्रो सानो हुन्छ नस्पति।
हुन्छ नि सानो खाले।
गाइज हामीले चाहिँ अम्बक लग्यौँ होइन उयसमा, त्यही त एउटा खानु पर्थ्यो है।
मिठो पो हुन्छ नि।
उसले छान्दैछ सिद्धान्तले।
एक किलो त भएको छैन।
हामी चाहिँ त्यहाँनिर के लगौँ लगौँ भयो।
तर यो राम्रो हुँदैन, आधा केजी मात्रै दिनु।
मलाई चाहिँ नस्पति मन पर्दैन, अरू लैजाउँ, एप्पल लैजाउँ, एप्पल छान त यो राम्रो होला।
कत्रो छान्नु लाग्यो बिचमा यार।
अन्त यो फ्रुट्सहरू नै लगेर गएको क्या, उयो लाइक हुन्छ नि अब हामी।
एप्पल दिनु भएन, राम्रो छ त्यो।
लु भइसक्यो हाम्रो सौदा। आया यत्रो भारी के लगौँ लगौँ भएर चाहिँ त्यही अब त्यो फलफुलहरू के केहरू लगिरहनु, जुसहरू होइन। अनि सबै पासाङ पनि आइरहेको होला। गाइज हामी चाहिँ जाँदैछौँ एमएन तराई। तपाईँहरूलाई यादै छ अब एमएन तराई जाँदाखेरि त्यो बाटोमा त्यो हुन्छ नि गाडीहरू पाउनु कस्तो मुस्किल हुन्छ। प्रायः जस्तो मान्छेहरू चाहिँ प्राइभेट गाडी या फेरि स्कुटीहरूतिर मात्रै जान्छ, स्कुटी बाइकहरूतिर। त्यही भएर चाहिँ हामी अटोमा जानु परेको। सिधा चाहिँ पेमेन्ट गर्नुहुँदैछ, अनि आएर अब हामी चाहिँ यहाँबाट सिधै वहीँ पुगेर भेट्ने। पुरा भिड थियो है।
अँ यार,
तर तपाईँलाई याद छ उयो के भन्छ, म जुन दोकानमा जान्छु नि त्यो दोकानमा पुरा मान्छेहरू आइहाल्छ। म चाहिँ कस्टमर तान्छु नि त पुरा। तपाईँले याद पनि गरेको छैन अहिलेसम्म यत्रो यो कुरा। त्यस्तो हुन्छ नि त मान्छेहरू कसम कुरा।
होइन, तिम्रो भिडियोमा आउँछ कि भनेर आश देखाउँछ हौ।
ए ल भयो नाटक।
फिचर हुन्छ कि भिडियोतिर होइन हल्का।
Oh my god guys, finally. तर म यस्तो जग्गामा छु कि लाइक हुन्छ नि यहाँनिर भिडियो सिडियो अलाउडै छैन हो। यहाँनिर बोर्ड लगाइदिइरहेको छ, मलाई देख्यो भने मार्छ अहिले। हाई फुर्पा, हेलो, हाई भन्थ्यो गाइजहरूलाई।
हाई।
उसको घर जानु आँटेको हामी, यहीँ आएछ ऊ बिचरा। अब हामी तिनजना चाहिँ स्कुटीमा बसेर जाने। यसरी मेरो त जामा लाग्छ, म कसरी बस्नु?
होइन, केटी जस्तो बस्छ न अन्त। केटी जस्तो भयो।
बस्दिनँ म केटी जस्तो, होस् छोड्दे। चलो गएको गाइस, फाइनली पहुँच गए घर। बट गाइस फुर्पाले भन्नुभएको चाहिँ उयो उसको मम ड्याड हुनुहुन्न अरे, दिवालीको देउसीको लागि चाहिँ पनि कहाँ जानुभएको छ अरे समाज यताउता हो। अन्त हामी उसको दाजु आउनु भएको छ अरुणाचलबाट। म भ्लग गर्दिनँ, मलाई अप्ठ्यारो कति दिन बाद। भाग्यमानी फुर्पाको छोरी हो,
माथा नीचे करो, नमस्ते करो। आपको कैसे सिखाया था?
कति क्युट हो। उसको भी करो, उसको नेपाली बोल्ने हिन्दी बोल्ने नानी होइन।
आप भी करा। आना को मिठाई लगे दिया ना मेरा भाभी है।
आना यहाँ में आओ तो। लजाएर ऊ चाहिँ फुर्पाको दाजु ए भाउजू अनि नानी। गाइज हामीलाई चाहिँ आउने बित्तिकै हेर न फुर्पाले के के दिइसक्यो। अनि ऊ चाहिँ अत्तालेको अत्तालै छ त्यहाँनिर, के गरौँ चुप लागेर बस्नु छैन है। अनि हामी चाहिँ खाँदैछौँ।
घर की छोटी बहू, घर की छोटी बहू।
त्यही त पासाङलाई मेरो भ्लगमा अति साल बाद भेट्यो भनेर नि जिस्केको।
माया गर्नु होला है गाइसहरू हामीलाई।
यो खान्छु म। के हो यो?
यो चाहिँ सिट जोलाहरू देखाएको छैन।
औ त्यो मिठो लाङको सुकुटी मिठो भयो।
अहिले खाँदा खाँदा बेलुन भइसक्यो, नानी पाएपछि त यो त के हुन्छ, प्यारासुट हुन्छ होला नि।
त्यही त मैले भनेको, welcome त गरेँ भनेको।
गाइज मैले चाहिँ मेरो लागि पापड फ्राई गरेँ। बिचरा आन्टीहरू कोही हुनुहुन्न रहेछ। अनि यहाँनिर चाहिँ मटन बनाउँदैछु। मटन चाहिँ किन बनाउनु परेको खासमा?
यो चाहिँ खाँदा
ए उनीहरू चाहिँ यहाँनिर बसिरहेको छ। म चाहिँ अब यो मटन बनाइहाल्छु ल, पहिला कुकरमा छैन सिटी लाउनु त हो। गाइस ऊ चाहिँ हाम्रो फुर्पाको ठुलो दाजुको छोरी हो, अरुणाचलबाट आएको हो। नेपाली ट्याक्कै बुझ्दैन, ऊ हेरिरहेको छ। यहाँ हाई करो, हाई गाइस बोलो। हिन्दीमा चाहिँ बुझ्छ उसलाई, के भन्छ तो पनि भन्नु हुँदैन, तुम यस्तो यस्तो भन्यो भने पुरा रिसाउँछ। हाई गाइस, नेपाली बोल्नु आउँदैन हेर्नु न, कस्तो हिन्दी बोल्ने नानी हो। अनुहार चाहिँ नेपालीको, बोली चाहिँ Hindi, all the way from Arunachal. आऊ इधर। म त यति गाडी हेर्न आइटम बोकेर बसेको खाना खानु, यिनीहरू पनि बस्छ अब एकछिन बादमा। यिनीहरू चाहिँ के भयो? ए अङ्कल बाई आन्टी।
बस्नुहोस् ल।
आन्टीलाई त मैले भर्खर देख्छु।
हुन्छ भाउजू, बाई बाई।
बाई भाउजू। गाइस अब चाहिँ हामी वापस घर जाँदैछौँ आन्टीहरूलाई अलबिदा भनेर। कति दिन बाद भेट भएको फेरि। फुर्पाको मम्मी, फुर्पाको मम्मीको नाम कस्तो दामी छ, मर्मेन्दो आन्टी। मर्मेन्दो मात्रै, मर्मेन्दो लामा पाख्रिनको आन्टी फेरि हो, हाम्रो सिद्धान्तको पाख्रिन है। ल bye, thank you for having us guys. अन्त यहाँ छोडिदिएकोमा ल ल गाइस हामी चाहिँ आइपुग्यौँ है बागडोग्रा।
खुसी लाग्यो आएर।
धन्न यिनीहरूले छोडिदिएन। अब त फुर्पालाई अब त्यो अपिल गर्नुपर्ने कि यो बाटोमा चाहिँ अटोहरू एभाइलेबल हुनुपर्छ, नभए पाउँदैन। अब हामी यहाँबाट टोटोमा जाने। बाई गाइज, हाम्रो बागडोग्रा हेरिहाल्नुहोस् है, सर्टकट लान्छ अब पनि हामीलाई। ए हो, आउने बित्तिकै टोटो पनि पाइहाल्यो ठक्क हो। यहाँबाट पो उता बिहार मोडभन्दा यहाँबाट बरु सस्तो रहेछ। गाइजहरू म तपाईँहरूलाई के भन्नु, म त बिहार मोडबाट यहाँसम्म अरू बेला रिजर्भमा आउँदाखेरि 100 रुपियाँ लिन्थ्यो हो। आज त अप्पर बागडोग्राबाट यहाँसम्म हामी रिजर्भमा आयो 30 रुपियाँ गोटा मात्रै लियो, 30 30 दुईजनाको 60 मात्रै लियो हेर्नु न। अरू बेला त ठगेको पो रहेछ हामीलाई त। म त अरू बेला अब म पुरा बाँच्छु होइन, तिमीलाई पनि ठगेको हो भाइ।
हामीलाई होइन, तिमीलाई मात्रै ठगेको। ए म त 50 रुपियाँमा आउँछु रिजर्भ। ए 50।
म त अरू बेला जहिले 100 रुपियाँमा आउँथेँ। त्यही भएर म के भन्छ लाइक हुन्छ नि यसो सोच्थेँ, जबडाबाट उता हाम्रो घरसम्म पनि उयो अलिक कम्ती लिन्थ्यो नि त, अनि यत्रो यहीँ त छेउमै छ।
50 रुपियाँमा आउँछ म त। तर
यति मलाई ठगेको रहेछ त्यसो भए।
तिमी हेर्दा पनि ठगाउनै खाल्छ नि त।
के भन्छ फेरि स्कुटीमा आउँदाखेरि आँखाभरि किरा पस्छ।
हेर्दै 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 अलिकति के अरे लाटा लाटा लाटी लाटी खायो क्या।
तिमी जस्तो चाहिँ छुइनँ तर
म त हेरेर चङ्गो छु, हेर न।
आँखा हेर्न आयो बल्ल बल्ल घर पुगेको आइस। अब हामी
आँखा के छ अरे तिम्रो? आँखा कस्तो छ तिम्रो भन न।
उसको आँखा चाहिँ यस्तो परेको छ, सेम सेम तपाईँको आँखा यस्तो छ, यस्तो हेर्नु।
तिम्रो आँखा चाहिँ बाहिर निस्किरहेको छ।
मेरो आँखा बाहिर निस्केको छ भन्नु, तर उसको मेरोभन्दा पनि उसको कत्रो छ है आँखा। गाइस हामी घर आएको त फेरि उहाँ हेर्नु न अर्को नयाँ डगी आएछ। ओ फेरि नयाँ मेम्बर आएछ यता अर्को बहिनी अरे। ल्या ऊ दुईजनालाई एकदम यो ब्राउन चाहिँ केटी रहेछ हो, नयाँ अहिले भर्खर आएको। ओरियो चाहिँ अस्ति ल्याउनु भएको आपाले। छ्या आउनु न अन्त लुगा फेर्नु। आम्मामामामा कुकुर त बाफ्रे 7वटा भयो योसँग कुकुर मात्रै। के के भन्छ भन्छ हौ गाइस। भर्खर आएर लुगा सुगा फेरेँ होइन, अन्तखेरि त्यो अब कुकुर अब के गर्छ थाहा भएन, मलाई राख्छ होला हो, राख्ने भन्नुहुँदै थियो। अन्तखेरि हेर्नु न म चाहिँ
गाइस किन्छ भने।
होइन, म चाहिँ अस्तिबाट मतलब त्यो के भन्छ एक दुईवटा मैले फर्महरू फिलअप गरेको थिएँ होइन, उयसको कोलाबोरेसनको आएको आएकै छ मलाई कोलाबोरेसन। त्यहाँदेखि मैले त्यो उयो लाइक हुन्छ नि के को कोलाब हो मलाई थाहा हुँदैन, अहिले पनि भर्खर साउन्ड कम्ती गर्नु जिरो पार्नु, अनि भर्खर त्यहाँबाट आएको होइन। अनि उयो ठक्कै कोलाब यो डब्बा आएछ अनलाइन, के को हो मलाई पनि थाहा छैन। अब यो खोलेर हेर्दैछु। यो चाहिँ म तपाईँहरूको अगाडि खोलौँ भनेर नखोलिकन यत्तिकै राखेको थिएँ। ए मेरो एचके भाइटल्सको रहेछ। ए फेरि आएछ, अस्ति भर्खर मैले गरेको थिएँ, फेरि आएछ। तर कस्तो दामी हुन्छ कसम। ए म त यो के भन्छ यो थियो नि त ब्रान्ड, मतलब यहाँ माथिबाट टेपले यो टालेको थियो। अनि यो मैले अघि भर्खर गुगलमा सर्च पनि गरेँ के को यो होला भनेर यसो सर्च गरेको थिएँ कि, तर त्यसमा चाहिँ जिमको पनि के सामान थियो नि त। अनि मैले यसो सोचेँ ला यो मान्छेले मलाई फिट कसरी देख्यो, जिमको सामान किन दिएको भनेर सोच्दै थियो। भरे लास्टमा त के को जिमको सामान यो पो रहेछ। अनि यसमा चाहिँ यो त सानो डब्बा हुन्छ नि, ठुलो डब्बा छ नि त यो चाहिँ, अनि यो चाहिँ सानो हुन्छ भनेर प्लास्टिकमा यसरी प्याक गर्दो रहेछ यसरी, अन्त यसरी चाहिँ पठाउँदो रहेछ। बिचरा हाम्रो कोको मास्टर चाहिँ हेर्नु न अहिले बाहिर लान्छु भनेको हो, आइरहेछ। कोको जाउँ बाहिर उठ, ऊ हेर्नु न कस्तो छिटो उठ्छ। बस अहिले लान्छु, बस बस अहिले लान्छु, बस बस तल अहिले लान्छु, बस न, टाइम भएको छैन तेरो, रात परेपछि पो लान्छु त, अहिले थोडी न लान्छु। जा पहिला त आउनु पनि मान्दैन त्यो रुममा डरले, आजकल त म पुरा घुमाउनु लान्छु नि त यसलाई, अनि त्यही भएर चाहिँ मान्छ। जा बस्दै घर, म अहिले लान्छु ल, अहिले लान्छु। गाइज म त यहाँनिर गफ गर्दा गर्दा भुल्दैछु होइन, अनि फुपू आउनु भएको थियो नि त, यत्तिकै गफ गरिरहेको थिएँ। यो मान्छे अघि बाबु मान्छे मान्छे नै भन्नु भने यो अब के भन्नु, यसले अघिबाट होइन पर्खेको पर्खेको, मैले कहिले लान्छ ढुकेको ढुकेको गरेर चाहिँ त्यही भएर मैले अब लानु घुमाउनु। ओइ जाउँ आइज आइज यहाँ आइज एकछिन आइज, त्यहाँदेखि लान्छु। बस पहिला बस, तल बस तल बस। पहिला त केही मान्थेन, आउनु पनि मान्थेन, आजकल त बस अन्त लान्छु अहिले बस। गुड बोय, हेर्नु त यति गुड बोय पो छ त, बस्यो ढुकी बस्छ। म लान्छु नि त यसलाई हमेसा आजकल घुमाउनु, अनि त्यही भएर चाहिँ पर्खेको क्या। अब यसलाई म बाहिर घुमाइकन ल्याउँछु। ऊ उठिहाल्यो जुरुक्क। साङ्ली खै को को साङ्ली? गाइस म चाहिँ लाइक हुन्छ नि अब डिनर टाइम भयो नि त, त्यही भएर खानासाना यताउता पकाउनु पर्छ भनेर म माथि गएको थिएँ कि फेरि दोकान जानु पर्यो, because हाम्रो घरमा एकजना चाहिँ एकदम राजनिवासको बिग फ्यान हुनुहुन्छ। आयो अन्त राजनिवास चाहियो अरे माइली फुपूलाई। अन्त माइली फुपू चाहिँ भ्लगमा त्यस्तो साह्रो आउनुहुन्न नि, किनभने सिधा हुनुहुन्छ कि बोल्नु पनि हुन्न, अनि राजनिवास चाहियो भने मात्रै बोल्नुहुन्छ, राजनिवास ल्याइदिनु भन्दै भन्नुभयो होइन। त्यही भएर अब राजनिवास लिनुको अहिले 9हरू बजिसक्यो, दोकान पनि बन्द भयो कि खुलै छ थाहै छैन। अब जाँदैछु, मेरो अहिले चाहिँ दिवाली सिवाली सबै सक्यो होइन। भोलि चाहिँ छठ पूजा यहाँनिर मनाउँछ अरे होइन। यता घरको साइडमा हाम्रो यहाँनिर नयाँ रेस्टुरेन्ट हो कि के खोलिँदैछ नि त, अन्त त्यो नयाँ छ, मतलब केही उयो गरेको छैन, स्विमिङ पुलहरू पनि सबै नयाँ छ होइन। अन्त भोलि के हुन्छ कसो हुन्छ सायद हामी त्यहाँनिर जान्छौँ होला छठ पूजा हेर्नुको लागि हो।
अन्त हेर्नुहोस् होला गाइस, भोलिको भ्लग पनि नबिर्सिकन। अहिले चाहिँ म दोकान गइकन आइहाल्छु ल पहिला। यो चाहिँ हाम्रो गाउँको वान एन्ड अन्ली मन्दिर हो। यहाँ आइसकेँ, सबै दोकान बन्द भइसकेको रहेछ। अफसोस बिचरा कस्तो अब यो राजनिवास मात्रै मन पराउनु हुन्छ नि त, अनि काहीँ दोकानै खुल्ला छैन। यो लाइन सबै अब अगाडि जानु पनि म त कस्तो डर डर लाग्यो, तर पनि लाइटहरू त सबै खुल्लै छ हो। र पनि रातिको 9 बजिसक्यो नि त गाइस। राजनिवास चाहिँ मैले यति बेसी किनेँ कि लाइक हुन्छ नि अब लिटरली प्लास्टिक माग्नु पऱ्यो क्या त्यसको लागि चाहिँ। Thank God यहाँ सानोबडे दोकान खुल्ला रहेछ हो। यो चाहिँ गाडीहरू ओहोरदोहोरहरू गरिबस्छ नि, त्यसको लागि खोलेको होला। अब चाहिँ म घर गएको। सो गाइस म चाहिँ साइकल कुदाएर आएर पनि हो हप्तै भयो हैरान भयो।
तर त
अन्त हल्का पानी सानी पनि भऱ्यो। अब चाहिँ दिवाली पनि सक्यो, दसैँ पनि सक्यो, अब चाहिँ हल्का कामहरूतिर ध्यान दिनुपर्छ जस्तो लाग्यो होइन।
अहिले उयो गरेर देखाउ न कुकुर
त्यही भएर चाहिँ यो मेरो लाइक मैले थ्रिफ्ट स्टोर खोलेको छु।
को घुमेको।
तपाईँहरूलाई याद छैन भने चाहिँ यहाँ मेरो नाम छ थ्रिफ्ट स्टोरको, तपाईँहरू गएर इन्स्टाग्राममा फलो गर्नु सक्नुहुन्छ। अन्त मेरै मैले पहिला लगाइसकेको लुगाहरू हुन्छ नि, जुन चाहिँ अब एकपल्ट दुईपल्ट मात्रै लाएर त्यत्तिकै अब एकपल्ट हामीले त्यो फोटो केटीहरू त्यस्तो नि त, एकपल्ट फोटो खिच्यो दुईपल्ट फोटो खिच्यो, त्यहाँदेखि त लाउनै मन लाग्दैन क्या। कोही कोही सानो भएकोहरू त्यो लुगाहरू चाहिँ म लाइक हुन्छ नि एकदम लो प्राइसमा बेच्दैछु। हुन त लुगाहरू नयाँ नयाँ हुन्छ हो। अनि अस्ति नाइट ड्रेस चाहिँ मैले फर्स्ट 5वटा हालेको थिएँ, 5वटा बिक्री भयो। अनि त्यो तर यो दिवाली उयो भएकोले गर्दाखेरि प्लस यताउता त्यो मेरो घरमा त्यस्तो भएकोले गर्दाखेरि मैले दिनै पाएको थिइनँ क्या। यो भोलि चाहिँ पोस्ट अफिसमा जसरी भए पनि के भन्छ मेरै अब सब्सक्राइबर हुनुहुन्छ होइन, अनि उहाँहरूको लागि चाहिँ जसरी भए पनि पोस्ट अफिसमा गएर यो चाहिँ पोस्ट गरिदिन्छु। सो या गाइस, आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु। फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। भोलिको भ्लग कसरी केही स्टार्ट हुन्छ हेर्नु नबिर्सिनुहोस् होला, एकदम रमाइलो गर्नुपर्छ। अबदेखिको भ्लग कन्टिन्यू हुन्छ हो। So bye, good night.